बारामा जंगली हात्तीको आक्रमणबाट एकजना किसानको मृत्यु भएको छ। कलैया उपमहानगरपालिका 2 औधापुर निवासी 45 वर्षीय रामदेव पटेलको मृत्यु भएको हो। खेतमा काम गरिरहेका पटेललाई बिहान 7:45 बजे जंगली हात्तीले आक्रमण गरी घाइते बनाएको थियो। गम्भीर अवस्थामा उपचारका लागि कलैया अस्पतालमा ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। जंगल क्षेत्रबाट करिब 15-16 किलोमिटर टाढा सदरमुकाम कलैया आएर हात्तीले मानिसलाई आक्रमण गरेको छ। पर्सा राष्ट्रिय निकुञ्जबाट नै हात्ती आएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। पसहा खोलातिर पसेको हात्ती नियन्त्रणको लागि निकुञ्जबाट प्राविधिक टोली बोलाइएको प्रहरी नायब उपरीक्षक मिश्रले जानकारी दिए। जेठ 31 गतेदेखि असार 17 गतेको अवधिमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परी 32 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। यो 19 दिनको अवधिमा 29 जनाको अवस्था अज्ञात छ। यही अवधिमा 161 परिवार प्रभावित भएका छन् भने 2 करोड 46 लाख बराबरको भौतिक सम्पत्ति क्षति भएको छ। युरोकप 2020 को क्वार्टर फाइनल खेलहरू शुक्रबारदेखि सुरु भएको छ। अन्तिम 16को खेल सकिएपछि 2 दिन विश्राम भएको थियो। शुक्रबार 2 क्वार्टर फाइनल खेल भएको छ, जसमा स्विजरल्यान्ड र स्पेन तथा बेल्जियम र इटली बीच प्रतिस्पर्धा भएको हो। पहिलो पटक युरोकपको क्वार्टर फाइनल पुगेको स्विजरल्यान्ड र सर्वाधिक 3 पटकको विजेता स्पेन बीचको खेल रुसको सेन्ट पिटर्सबर्गमा भएको छ। प्री क्वार्टर फाइनलमा स्विजरल्यान्डले साबिक उपविजेता फ्रान्सलाई पेनाल्टी सुटआउटमा 5-4 ले पराजित गरेको थियो। यस्तै स्पेनले अतिरिक्त समयमा क्रोएसियालाई 5-3 ले पराजित गरेको थियो। स्विजरल्यान्ड 67 वर्षपछि ठूलो प्रतियोगितामा क्वार्टर फाइनलमा पुगेको हो। स्विजरल्यान्डले पछिल्लो पटक सन् 1954मा विश्वकपको क्वार्टर फाइनल खेलेको थियो। स्पेन 2016को युरोकपमा क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। सन् 1964को दोस्रो संस्करणको च्याम्पियन स्पेनले सन् 2008 र 2012मा लगातार युरोकप उपाधि जित्दै यस्तो उपलब्धि हासिल गर्ने पहिलो टिमको कीर्तिमान बनाएको थियो। दुवै खेल शुक्रबार राति हुनेछ। पछिल्लो एक साता कोरोना संक्रमितको संख्या अपेक्षित रूपमा नघट्दा महामारीको जोखिम कायमै देखिएको छ। असार पहिलो साता संक्रमितको संख्या लगातार घटे पनि दोस्रो सातादेखि संक्रमितको संख्या सामान्य दरमा बढिरहेको देखिएको छ। असार 11 गते 2476 जनामा संक्रमण पुष्टि हुँदा संक्रमण दर 17% झरेकोमा त्यसपछि लगातार बढेर बिहिबार संक्रमित संख्या 2760 पुगेको छ र संक्रमण दर 25% भन्दा माथि पुगेको छ। अर्थ मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड 83 लाखसम्म खर्च गर्ने गरी सहमति प्रदान गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को सञ्चालन र व्यवस्थापनको लागि उक्त रकम निर्वाचन सामग्री लगायत अन्य सामग्रीहरू खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुनेछ। 2078 साल कार्तिक 26 गते शुक्रबार पहिलो चरण र मङ्सिर 3 गते शुक्रबार दोस्रो चरण गरी दुई चरणमा सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक पर्ने रकमको कुनै अभाव हुन नदिने गरी अर्थ मन्त्रालयले उक्त सहमति दिएको बताइएको छ। थारू आयोगले निजामती सेवामा समावेशी सिद्धान्तका आधारमा थारू समुदायलाई कोटा छुट्याउन सरकारलाई पुनः सिफारिस गरेको छ। थारू आयोगको बैठकले जनसंख्याको आधारमा प्रतिशत तोकी राज्यका हरेक निकायले थारू समुदायलाई समानुपातिक समावेशिताको सिद्धान्त अनुसार आरक्षण नतोकेकाले यसको तत्काल व्यवस्था गर्न सिफारिस गरेको हो। लुम्बिनी प्रदेशकी राज्यमन्त्री सुमन शर्मा रायमाझीले राजीनामा दिएकी छन्। जनता समाजवादी पार्टी जसपाको प्रदेश सभा सदस्य समेत रहेकी सुमनले शुक्रबार मुख्यमन्त्री समक्ष राजीनामा बुसाएकी हुन्। जसपाको सरकारलाई समर्थन नरहेकाले प्रदेश सरकारमा बसेर काम गर्न नसक्ने अवस्था आएको राजीनामा पत्रमा उल्लेख छ। उनीसहित जसपाका 4 सांसदले समर्थन गरेका कारण मुख्यमन्त्री शङ्कर पोखरेलको सरकार टिकेको थियो। मुख्यमन्त्री पोखरेलले पनि 4 सांसदलाई मन्त्री बनाएका थिए। विपक्षी गठबन्धन निकट 5 विद्यार्थी संगठनहरूले सरकार विरुद्ध शनिबार 77 वटै जिल्लामा मशाल जुलुस निकाल्ने निर्णय गरेका छन्। राजनीतिक, संवैधानिक र शैक्षिक क्षेत्रमा व्याप्त प्रतिगमन र व्यतिथिका विरुद्ध संयुक्त विरोध प्रदर्शन गर्दै आएका नेविसंघ, अखिल क्रान्तिकारी अनेरा सोभियु समाजवादी विद्यार्थी युनियन र अखिल छैठौले शनिबार मशाल जुलुससहित प्रदर्शन गर्न लागेका हुन्। काठमाडौँ महानगरपालिकाले रत्नपार्कको भित्तेचित्र मेटाएर स्वास्थ्यकर्मीहरूको मनोबल गिराउने काम गरेको भन्दै उनीहरूले मेयर विद्यासुन्दर शाक्यलाई माफी माग्न आग्रह पनि गरेका छन्। भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 4 लाख नाघेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले दिएको जानकारी अनुसार भारतमा हालसम्म 4,00,312 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 853 कोरोना संक्रमितको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा भारतमा 46,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या भने 5,09,000मा झरेको छ।
जल तथा मौसम विज्ञान विभागले देशका अधिकांश भूभागमा मेघगर्जन तथा चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। देशभर हाल मनसुनी वायुको सक्रिय प्रभाव तथा तराई नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन आग्रह गरेको हो। ती प्रदेशका पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले बहुमत गुमाएका छन्। जनता समाजवादी पार्टीबाट राज्यमन्त्री बनेकी सुमन शर्मा रायमाझीले शुक्रबार पदबाट राजीनामा दिएसँगै सरकार अल्पमतमा परेको हो। लुम्बिनी प्रदेशसभामा हाल कायम 83 सांसदमध्ये सत्तारूढ एमालेका 38 जना छन्। जसपाका 4 जना सांसद सरकारमा हुँदा सरकारको पक्षमा बहुमत थियो, तर राज्यमन्त्री रायमाझीको राजीनामासँगै सरकारको पक्षमा 41 जना सांसद मात्र हुन पुगेका छन्। सरकारलाई बहुमत पुग्न कम्तीमा 42 सांसद चाहिन्छ। लुम्बिनी प्रदेशसभामा नेपाली काङ्ग्रेसका 19, माओवादी केन्द्रका सभामुखसहित 19, जनता समाजवादी पार्टीका 3 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 42 जना सांसद सरकारको विपक्षमा छन्। सरकारले बहुमत गुमाएसँगै विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेलले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। खेतीपातीको बेला जहिले मलखादको हाहाकारले किसान चिन्तित हुन्छन्। अहिले पनि धान रोपाई गर्न मलको अभावमा किसान छटपटिरहेका छन्। तर सरकारले अनुदानमा किसानलाई वितरण गर्न दिएको रासायनिक मल धनुषाको बटेश्वर गाउँपालिकाले एक वर्षदेखि गोदाममै थन्क्याएर राखेको छ। असार 2077मा कृषकलाई वितरणको लागि संघीय सरकारले 70 बोरा मल उपलब्ध गराएको थियो। सो मल बटेश्वर बजार स्थित साझा सहकारी संस्थाको गोदाममा वितरणको लागि राखेको थियो, तर 50 बोरा मल अझै गोदाममै थन्किएको छ। मल थोरै मात्रामा प्राप्त हुँदा वडाध्यक्षहरूले वितरणको लागि लिन अस्वीकार गरेकाले मल गोदाममै थन्किएको बटेश्वर गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृत रुद्रनारायण यादवले बताए। अविरल वर्षाले प्रदेश 2 सरकारको मुख्य कार्यालय नै जलमग्न भएको छ। जनकपुरधाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मुख्यद्वार सहित प्राङ्गणमा वर्षाको पानी जमेको हो। प्रदेश चलाउने मुख्य निकाय नै जलमग्न भएपछि सामाजिक सञ्जालमा अहिले तस्बिर भाइरल भइरहेको छ। वर्षामा अर्बौंको विकास गर्ने प्रदेश सरकारको प्राङ्गणमा जमेको वर्षाको पानीले प्रदेशभरिको वास्तविक अवस्था बुझाउँदछ।